कि म चाहिँ प्रमाण के सडकमा कसले कहाँ कहाँ माग्छ त्यही त्यही देखाउँदै हिँडौँ त। यदि उच्च स्तरीय छानबिन अधिकार सम्पन्न आयोग बनाउने हो भने म प्रमाण दिन तयार छु। र आज अर्को पनि चुनौती दिएका छन् र यो मैले प्रमाणित गर्न सकिनँ भने मलाई मृत्युदण्ड दिए हुन्छ भनेर आजै मात्र बोलेका छन् बाबुराम भट्टराईले।
त्यो बनाउनु पर्यो। ठिक छ। अब त्यसो भए त अब यो तिनवटा मान्छेले अहिले पुष्पकमल दाहाल र खड्ग ओली सत्तामा छन्।
अब त विषय गम्भीर बन्यो नि त यहाँनिर आएर।
सत्तामा न प्रतिपक्षमा भएका, संवैधानिक अङ्गमा त प्रतिपक्षको नेताको पनि हैसियत छ। यी तिनजनै अहिले सत्तामा छन्। यो 9 अरब रुपियाँ यिनले खाएको, यी तिनटाले खाएका होइनन् भने इमिडिएट यिनीहरूले आयोग बनाउनुपर्छ। यिनीहरूले आयोग बनाउँदैनन्। बाबुरामको चाहिँ चुनौती बमोजिम पनि यिनीहरूले 16मा 18 आना खाए। मलाई 2 वर्ष अख्तियारको प्रमुख दिनुहोस् त, म नेपालमा कसका आन्द्रा भुँडीमा कति कति कसर छ थोपो थोपो कसर निकालिदिन्छु। सिङ्गापुर बनाइदिन्छ भनेर चाहिँ नेपाली जनताले अपेक्षा गरे, नेताले त्यही भने, यहाँ त सिङ्गापुर होइन सिँगानपुर बनाए। यी नेता के भन्थे भने नेपाललाई नयाँ नेपाल बनाउँछु भन्थे, अहिले त पुरानो बिहार बनाए।
आयोग नबनाउने र यही ढङ्गले टालटुल गरेर गए भने बाबुराम माथि पर्यो।
यो माथि परे बाबुरामले भने प्रमाणित भयो, तर बाबुराम पनि भ्रष्ट है फेरि।
अब
उहाँहरूको अनुहारमा कालो पोतियो, कालो पुछ्नुहुन्छ है पुछ्नुहुन्न, कालो पोतेर हिँड्नुहुन्छ। जनताले सडकबाट देखाइदिन्छन्, भोलि भोटबाट देखाइदिन्छन्। खाएको होइन, उनीहरूको पेटमा कालो छैन भने एक्सरे गर्न यिनीहरू डराउनु हुँदैन। होइन पेटमा कालो छ भने यिनीहरू एक्सरे गर्न डराउँछन्।
दाग चाहिँ यिनीहरूको अनुहारमा लागिसक्यो अहिले नै।
दाग त एकदम नराम्रो चाहिँ कालो पोतिसक्यो।
यो विषय छानबिन गरेर एउटा निर्कल ननिकाल्ने बेलासम्मका लागि यी तिनजना अभियुक्त भए।
अभियुक्त भए, अभियुक्त भए, जनताको कठघरामा अभियुक्त भए।
अभियुक्त भन्ने शब्द प्रयोग गर्न मिल्छ?
यी तिनटैको अनुहारमा ती 3 अरबको कालो पोतिएको छ।
भ्रष्टाचारी 3 अर्बे भन्दा भयो, नाम तोकेर भन्दा भयो होइन।
भन्दा भन्दा बकाइदा भयो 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 नाम यस्तो भूपू प्रधानमन्त्रीले भने, त्यो पनि डाक्टर, भारतले रले बनाइदिएर पठाएको डाक्टर, 74 नम्बरको डाक्टर, भारतको रको एजेन्ट, 74 72 कति ट्याग देखिन्छ।
अब जनताले 72 कि 74
किन भयो हो?
उसले उसको उसले उसको उसले उसको खोला खोल खोला खोल
त्यसपछि कसी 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 लाग्दै जान्छ नि, यो निस्किँदै जान्छ।
नाङ्गा हुने भयो त मान्छे त सबैजना।
भए त राम्रै हो त, यी त डुब्नै पर्ने, यिनीहरूलाई राखेर यो देशको दुर्दशा गर्नु छ र।
वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब एउटा विषयबाट आयो, मैले एउटा सम्झना के गरेँ भने सरले केही समय अगाडि मसँगको अन्तर्वार्तामा भन्नुभएको छ यो बाबुराम भट्टराई भनेको चाहिँ बिग्रेको रेडियो हो भन्ने, त्यो शब्द मलाई अहिले पनि झलझल्ती याद आइरहेको छ। रेडियो बिग्रेर समाचार त्यस्तै दिया कि अहिले त आरोप पनि एकदम ठुल्ठुलो पो आरोप लाउँदै हिँड्नु भएको छ।
होइन होइन, यो कस्तो भयो भने यो रेडियो चाहिँ ब्याट्री फेरेपछि बोल्छ, ब्याट्री सकिएको रहेछ, अहिले ब्याट्री थपिदियो।
अब त्यो फेरि के हो त यो विषय? 9-9 अर्बको विषय अहिले आयो, त्यो चाहिँ ब्याट्रीबाट चल्छ त्यो रेडियो अहिले त। ए
तर बाबुराम भट्टराईले भ्रष्टाचारको कुरो यहाँ मात्रै बोल्या होइन, अहिले मात्रै बोल्या होइन। यिनी जब नेकपा माओवादी छोडेका थिए, छोड्ने बित्तिकै यिनी महेन्द्रनगरमा गएर यिनले एउटा भाषण गरे। अहिले पनि तपाईँ सामाजिक सञ्जालमा खोज्न सक्नुहुन्छ। तिनले के भने भने मैले नेकपा माओवादी छोड्नुका तिनवटा कारण छन्। एउटा, क्यान्टनमेन्टको पैसा पुष्पकमल दाहालले एकलौटी खाए, दोस्रो एनसेलको पैसा एकलौटी खाए, तेस्रो यो जुन द्वन्द्वमा माओवादीले प्रयोग गरेका हतियार भारतमा म बेच्छु, नेपाली सेनालाई भन्दै हतियार भारत लान दे भनेर भनौ भने। अब हतियार लगो लगेन त्यो चाहिँ खोलेनन्। तर त्यस पछाडिको पुष्पकमल दाहालको अन्तर्वार्तामा तपाईँले त्यत्रो क्रान्ति गरे हतियार कता गए त खोइ, सरकारलाई त बुझाउनु भएन, त्यो क्यान्टनमेन्टमा त राख्नु भएन भनेर भन्दाखेरि उनले के भने भने हतियार खोलाले बगायो भने। खोलाले बगाउँदा कता बगाउँछ भने पानी त भारतै जान्छ। उनले के भने भने यो जताबाट आएको त्यतै गए। र सायद यी माओवादीले प्रयोग गरेका हतियार पुष्पकमल दाहालले भारतका टेररिस्ट पृथकतावादीलाई बेचेको हुनुपर्छ। यसको केलाई असर गर्छ भन्दाखेरि भारतको सुरक्षामा असर गर्छ। त्यसैले पहिले पहिले जुन यो सापको खुट्टा सापले देख्छ भन्छ नि, बाबुराम पनि यही सिस्टमका मान्छे हुन्। माओवादीले त्यत्रो ब्याङ्क लुट्ताको पैसा पनि यिनको हिसाब किताब होला, त्यत्रो जनताको सम्पत्ति लुटियो, त्यो सम्पत्ति पनि यिनले खाए होलान्। त्यही कारणले यिनका श्रीमतीका नाममा एसियाकी सबभन्दा बढी भ्रष्ट मान्छे भनेर भनिएको छ बाबुरामका नाममा काठमाडौँमा।
यो चाहिँ नचाहिने आरोप लगाएको अरे नि त बाबुराम भट्टराईले।
होइन, त्यो त छानबिन गरौँ न त,
अस्ति त्यही विषयमा भन्नुभएको छ, न्युयोर्क टाइम्सले लेख्यो भनेर हवाला दिँदै यहाँ हल्ला खल्ला भयो, तर वास्तविकता चाहिँ लेखेकै होइन रहेछ, त्यत्तिकै मान्छेले यहाँ बजार पिटे त्यतिकै आरोप लगाउने 8 कक्षा फेल हुनेहरूले भन्नुभएको छ बाबुराम भट्टराईले अस्ति भर्खर।
छानबिन गरौँ न त ल। होइन, त्यो कस्तो हो भने छानबिन गरौँ न त ल। अहिलेको नेकपाको घोषणापत्रमा हामीहरूलाई जनताले भोट हाले भने, सरकार हामीहरूले बनायौँ भने हामी चाहिँ राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्छौँ भनेर लेखेको छ। आज हामी नेपालका लागि नेपालीले त के प्रस्ताव गरेका छौँ भने पञ्चायतकालदेखि अहिले खड्गवली कालसम्मको एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। बाबुरामले पनि सायद संसदमा अहिलेसम्मको छानबिन गरौँ भने।
उनले त बोलेका छन्, उनले त मेरो पनि गरौँ, पूर्व प्रधानमन्त्रीहरू सबैको गरौँ भनेका छन् उनले।
तर म सुन्छु काठमाडौँमा राम्रा राम्रा ठाउँमा ब्याङ्क लुटेको पैसाले किनेको घर, मलाई पनि धेरै ठाउँमा जानकारी छ। त्यो छानबिन गर्दा हिसाब आउँछ।
कसको त्यो चाहिँ बाबुरामको घर छ?
बाबुरामको घर छ, अब त्यो छानबिन गरौँ न कसका नाममा राखेका छन्। धेरै धेरै मान मान ठाउँमा त घर देखिन्छ
त्यही त एउटा कुरा नि सर, जस्तो तपाईँहरूले त सधैँ भन्नुभएको छ पञ्चायतकालदेखिको यताको सबै राजनीतिज्ञ उच्च ओहदाका सार्वजनिक पद धारण गरेका सबैको सम्पत्ति सार्वजनिक गरौँ भनेर पटक पटक सार्वजनिक रूपमा तपाईँले बोल्नु भएको छ।
गरौँ।
बाबुराम भट्टराईले पनि कम्तीमा यति चाहिँ भनेको छन् है, यसलाई सकारात्मक नकारात्मक के कोणबाट लिने हो। उनले मेरो पनि सम्पत्ति सार्वजनिक गरौँ म तयार छु भने अब सबै कुरा व्यवस्थित ढङ्गले लुकाइसकेर भने या त्यसलाई एउटा न्यूनतम इमान्दारिताको रूपमा लिने, कसरी लिने त? त्यो यति त बोलेको छ नि त बाबुराम भट्टराईले कम्तीमा।
अब त्यो चाहिँ के छ भने अब होइन, बाबुरामले त बोले तर यो सिस्टमले गरेन नि त। बाबुराम बोले आफू प्रधानमन्त्री हुँदा गरेनन्। उनले राखेका 17,000 मान्छे मार्दा 40 मुद्दे माग राखे, आफू सत्तामा आएपछि त्यो 40 मुद्दे पनि हेरेनन्। यी आफू सत्तामा जाँदा चाहिँ नगर्ने, अहिले भोलिलाई बाबुरामलाई फेरि प्रधानमन्त्री बनाउनु यिनी गर्दैनन्। यो खालि के हो त भन्दाखेरि चाहिँ यो चाहिँ जनतालाई बेकुफ बनाउनका लागि उही 40 मुद्दे माग जस्तै हो यो। र बाबुराम भट्टराई अहिले के देख्छु भने यी चाहिँ तपाईँको यी भारतबाट परिचालित, भारतले ब्याट्री हालिदियो भने चल्ने मान्छे अहिले सरुवा हुँदै हुँदै तराईवादी पार्टीमा पुगे, अरू जम्मै पार्टीदेखि लिएर जम्मै छोडे, तर यो देश टुक्र्याउने जिम्मा चाहिँ अहिले पनि छोडेका छैनन्। त्यसैले उनको आफ्नो विश्वसनीयताका लागि म पनि भ्रष्टाचार विरोधी हुँ, अरू मात्रै होइनन्, म पनि त्यस्तो कुरो भन्न सक्छु भनेर भने। तर यथार्थ के हो भने उनी प्रधानमन्त्री भइसकेका मान्छे, उनले के हो भने आफैले नेपालको यो जुन तपाईँको बुढी गण्डकी बनाऊ भनेर निर्णय गरेका, पछि चाहिँ तपाईँको यिनीहरूले आरोप लगाएका मान्छे खड्ग ओली, तपाईँको पुष्पकमल दाहाल र शेरबहादुर देउपाले चाइनिजलाई दिए। र चाइनिज पनि त्यति सफा चाहिँ तपाईँको देश होइन, अरू देशको बरु बेलायतको मान्छे अमेरिकाको मान्छेलाई चाहिँ ठेक्कापट्टा लिन घुस खुवाउनु हुँदैन, उनीहरूको कानुनमै छ। र चाइनिजले चाहिँ यो धन्दा पनि गर्छ। र चाइनिजले मतलब बिना पैसा यिनीहरूले यिनीहरूलाई दियो, चाइनिजलाई दियो जस्तो पनि मलाई लाग्दैन।
त्यो पनि प्रधानमन्त्री काम चलाउ भएको अवस्थामा दिएको रहेछ। हेर्ने हो भने पुष्पकमल दाहालले राजीनामा दिइसकेको अवस्थामा, अर्को क्याबिनेट नबनेको अवस्थामा दिएको रहेछ। अब त्यो त्यसमा प्रशस्त प्रश्न गर्ने ठाउँहरू छन्।
हो दिएको रहेछ।
तर
हो त्यो त्यसको अर्थ के हो भने अब यो उनीहरू नै हो नि यो सिस्टम चलाउने त, प्रधानमन्त्री भइसकेका मान्छे यिनले पनि पहिले जुन तपाईँ भने नि मैले क्यान्टोनमेन्टको र तपाईँको एनसेलको, त्यतिखेर चाहिँ चर्चा आएन यो, फेरि अहिले चाहिँ खुब चर्चा भयो। अहिले 9 अरब भने पुष्पकमल दाहालको क्यान्टोनमेन्टको त 34 अरबको छ, एनसेलको त 72 अरबको छ। अहिले चाहिँ किन आयो भने अहिले चाहिँ के भने यी पुष्पकमल दाहाल अथवा यी चाहिँ खड्ग ओली र शेरबहादुरका ओह्राला लाग्ने दिन सुरु भए। हिजो नेपालमा पुष्पकमल दाहालले जे बोलेको त्यही हुन्थ्यो, गणतन्त्र भने धनतन्त्र हुन्थ्यो, धर्मनिरपेक्ष भने धर्मनिरपेक्ष हुन्थ्यो, सङ्घीयता भने सङ्घीयता हुन्थ्यो, ल प्रधानमन्त्री हटाइदिए भने हटाइदिए। अहिले खड्ग ओलीले कान्छी अमलाले खेलाइराखेका छन्, बिरालाले मुसो खेलाए जस्तो। अब पुष्पकमल दाहालको भनाइ बमोजिम हुन सकेन। यो बिजुलीको बल्ब
त्यो त अहिले भन्छ नि कुनै दिन पुष्पकमल दाहालले कसलाई प्रधानमन्त्री बनाउने भन्दा त्यही प्रधानमन्त्री हुन्थ्यो।
तय गर्थे, अब अहिले मन्त्री होइन सचिव बनाउन सक्दैनन्।
अहिले मन्त्री बनाउन नसकेर रोएर हिँडेको छ अरे, मन्त्री सचिव बनाउन नसकेर यो अवस्था छ।
अरू त हेर्दै जानु न, अब हेर्दै जानु न, खरदार बनाउन सक्दैनन्
र बेला बेलामा कहिले सुकुटे कहिले कलङ कखनी गएर रिफ्रेसमेन्टका लागि जानुपर्ने अवस्था छ अरे उहाँको अहिले।
छ। अब यसको अर्थ चाहिँ तपाईँलाई सुन्नुहोस्, म बिन लादेनसँग जोड्छु। बिन लादेन जसले उत्पादन गर्यो त्यसैले सिद्धि आयो, औचित्य सिद्धि हो। अब पुष्पकमल दाहालको औचित्य सिद्धि हो। पुष्प के अरे तपाईँको प्रयोगशाला नामको किताब कसका किन लेखियो, त्यो किताब किन प्रचण्डकै हातबाट विमोचन गराइयो? त्यही किताबको कारणले दोस्रो संविधान सभामा माओवादीको हालत खराब भयो। यी के हुन् भने यी कलाकार हुन्। निर्देशकले रो भनौँ भने रुन्छन्, उठ भनौँ भने उठ्छन्, हाँस भनौँ भने हाँस्छन्।
यिनीहरूको आफ्नो केही विवेक छैन।
त्यो त जसको बारेमा लेखियो त्यो पनि त्यही, जसले लेख्यो त्यो पनि त्यही भन्ने त छँदैछ है फेरि बजारमा चर्चा।
त्यो पनि त्यही, त्यो त सिधा छ। त्यो त रको हार्ड डिस्कका इन्फर्मेसन छन् त्यहाँ। त्यो रको हार्ड डिस्कका इन्फर्मेसन न त लेखकले लेखेको
किनभने प्रचण्ड, केपी ओली, शेरबहादुर सबैको टाउकोमा सुधीर शर्माले सिसी क्यामेरा त जोडेको थिएन होला।
राखेको छैन। त्यो त रको हार्ड डिस्कको भन्दैछु त म।
त्यो प्रश्न त यहाँ छन्, त्यो विषय पनि आएको छ।
त्यो इन्फर्मेसन जुन चाहिँ प्रयोगशाला नामको किताबमा आयो, त्यो रको हार्ड डिस्कको फेरि को इन्फर्मेसन हो। त्यो किन ल्याइयो त भन्दाखेरि अब उनको खुइल्याउनु पऱ्यो। अब धेरै दरा भए प्रचण्ड भन्नु न तपाईँको, जब बालुवाटारमा प्रचण्ड प्रकट भएपछि अनि एक महिना एमबेसीमा बसे, एमबेसीमा बसेको भारतीय एमबेसीले नै एक्सपोज गरिदियो, पत्रकार निकालेर एक महिना पुष्पकमल दाहाल यहाँ बस्यो है भनेर। त्यसपछि मात्रै यिनी के भने आर्किड होटेलमा सरे।
त्यो त उहाँले नि भन्नुभएको थियो म 8 चोटि आइसकेँ, कसैले थाहा पाएन, यो चोटि चाहिँ मसँग पऱ्यो भनेर भनेको थिएँ।
होइन बसे, एक महिना बसे बालुवाटारबाट, होइन बालुवाटारबाट अर्किड होटेलमा आउन्जेलीको जति बिचमा समय छ नि, त्यो समय चाहिँ हिजो इन्डियन एम्बेसीमा बसे।
अब जे भने त्यो तपाईँको सूचना होला, तपाईँको सूचना होला।
अहिले भारतका तपाईँको सुरक्षा प्रमुखले अथवा त्यहाँका हरेक मान्छेले कम्युनिस्ट भनेर हामीले पाल्यौँ, पोस्यौँ, हप चाहिँ हुर्कायौँ र नेपालको सत्तामा ल्याएर राखिदिएको। अब अहिले त आत्मघाती गोल भयो भन्न थाले। ठ्याक्कै त बिन लादेनको लेभलमा जाँदैछन् यिनीहरू। त्यसैले बाबुराम पनि आफू चोखिनलाई अर्कालाई आरोप लगाएका हुन्। बाबुराम पनि करप्ट हुन्, खड्ग ओली पनि करप्ट हुन्, त्यसपछि यो चाहिँ शेरबहादुर पनि करप्ट हुन् र झल यो चाहिँ के हुन् प्रचण्ड पनि करप्ट हुन्। यी एउटै ग्याङका मान्छे, यी जम्मै 12 बुँदेका उत्पादन हुन्। अब नेपाली जनताले 12 बुँदे दिल्ली सम्झौताबाट उत्पादन भएका नेता, पार्टी, संविधान, व्यवस्था असफल भयो। अब यो अब देशले चल्दैन। अब नेपाली जनताले नेता पनि फेर्नुपर्छ, पार्टी पनि फेर्नुपर्छ, संविधान पनि फेर्नुपर्छ र व्यवस्था पनि फेर्नुपर्छ।
अब जस्तो अब त्यो विषयमा त फेरि बहस गर्न सकिन्छ, यस्तै यस्तै कुराले ती चिजहरूको आवश्यकता बोध गराउने होला। तर खालि यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दाखेरि के कारण त्यस्तो पर्यो अहिले बाबुरामले भने यति नै खेर एउटा प्रश्न त्यो आयो, अहिलेसम्म किन लुकायो त, त्यसो भए तिमीसँग त्यस्तो प्रमाण थियो होला भनेर पनि समाजले खोलिरहेछ। र यसको जवाफ आज बाबुरामले दिए कि म चाहिँ प्रमाण के सडकमा कसले कहाँ कहाँ माग्छ त्यही त्यही देखाउँदै हिँडौँ त, यदि उच्च स्तरीय छानबिन अधिकार सम्पन्न आयोग बनाउने हो भने म प्रमाण दिन तयार छु। र आज अर्को पनि चुनौती दिएका छन् र यो मैले प्रमाणित गर्न सकिनँ भने मलाई मृत्युदण्ड दिए हुन्छ भनेर आजै मात्र बोलेका छन् बाबुराम भट्टराईले।
त्यो बनाउनु पर्यो। ठिक छ त। अब त्यसो भए त अब यो तिनवटा मान्छेले अहिले पुष्पकमल दाहाल र खड्ग ओली सत्तामा छन्।
अब त विषय गम्भीर बन्यो नि त यहाँनिर आएर।
सत्तामा न प्रतिपक्षमा भएका संवैधानिक अङ्गमा त प्रतिपक्षको नेताको पनि हैसियत छ। यी तिनजनै अहिले सत्तामा छन्। यो 9 अरब रुपियाँ यिनले खाएको, यी तिनटाले खाएका होइनन् भने इमिडिएट यिनीहरूले आयोग बनाउनुपर्छ। यिनीहरूले आयोग बनाउँदैनन्। बाबुरामको चाहिँ चुनौती बमोजिम पनि यिनीहरूले 16मा 18 आना खाए, किन आयोग बन्दैन त? तर मलाई विश्वास के लाग्दैन भने वाइट बडीमा संसदीय समितिले 4 अरब 35 करोड भ्रष्टाचार भयो भन्दा पनि कारबाही हुँदैन भने यिनीहरू आयोग पनि बनाउँदैनन्, बरु चुप लाग भनेर
होइन, त्यही त कतिपय अवस्थामा त विषय अमूर्त ढङ्गले आएको थियो नि, यति अनियमितता भयो तर यसले खायो भन्ने विषय त थिएन नि त यहाँभन्दा अगाडिका विषयमा।
थिएन। अब यो त यो भयो। अब अख्तियार
यहाँ त मूर्त छ, रकम तोकेको छ, व्यक्ति तोकेको छ, प्रमाण दिन्छु भनेको छ।
प्रमाण दिन्छु भनेछ, तर आयोग बनेपछि दिन्छु भनेछ।
र
अख्तियारलाई म विश्वास गर्दिनँ भनौँ। त्यसो भए बाबुराम होइन यस्तो बाबुरामले कस्तो अख्तियार बनायो?
त्यो त कुरा ठिकै हो नि त एक किसिमले।
संविधान बाबुरामले बनायो होइन कि रका एजेन्ट होइन नि 72 नम्बरका कस्तो अख्तियार बनाएको छन् त? यो संविधानले काम गर्ने रहेछ? जसले संविधान बनाएर संवाद समितिको अध्यक्ष हुन्छ, बाबुराम भट्टराई मैले संविधान बनाएँ भन्छन्, कस्तो संविधान बनाएछन् त?
त्यो विषय आफ्नो ठाउँमा छ कि सर।
अख्तियार दुरुपयोग त काम नलाग्ने बनाएछन्।
गोकुल बास्कोटा लेभलको मान्छेलाई पनि कारवाही गर्न सक्दैन क्या।
त्यसको अर्थ यो संविधान पनि काम नलाग्ने
गोकुल बास्कोटाको त फाइल अगाडि बढाउन सक्दैन हाम्रो अहिलेको अख्तियारले भने, प्रधानमन्त्रीको फाइल त यसै अगाडि बढाउन सक्दैन नि।
हो भनेपछि हो, त्यसको अर्थ यो संविधान काम लागेन नि त। किन राखे जनतालाई किन झुक्क्याउन अख्तियार भन्ने
त्यसलाई फरक ढङ्गले बहस गर्न सकिएला। तर अहिलेको अख्तियार किनभने संवैधानिक परिषदबाट त्यहाँका मान्छेहरू नियुक्ति होला, प्रधानमन्त्री, प्रतिपक्षी दलको नेता, त्यो त नियुक्ति गर्ने ठाउँमा भएका मान्छेमाथि आरोप लागेको छ।
छ?
सामान्यतया त अहिले अख्तियारले प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीलाई अनुसन्धान सायद नैतिक रूपमा या अब त्यो धेरै कोणबाट गर्न सक्दैन होला।
हो होइन, गरेको छ। पहिले मलाई पञ्चायतकालमा दिनुहोस्, तुलसी गिरीलाई अनुसन्धान भएको छ कार्पेट काण्डमा।
त्यसरी हेर्दा त बाबुरामको माग जायज छ नि त, प्रधानमन्त्री हुँदा रहँदैखेरि।
प्रधानमन्त्री हुँदा प्रधानमन्त्री खोजिएपछि उनलाई पहिले मुद्दा चल्ने भएपछि प्रधानमन्त्रीबाट राजीनामा गराइयो, त्यसपछि अख्तियार दुरुपयोगले अनुसन्धान गरो। त्यतिखेर अर्थमन्त्री थिए भेषबहादुर थापा।
यी अहिले इपिजीका सदस्य कि अध्यक्ष थिए, ती पनि प्रतिवादी थिए। कुलशेखर शर्मा प्रतिवादी थियो। त्यतिखेर मलाई थाहा छ, म भर्खर विद्यार्थी हुँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अड्डा बागबजारमा थियो। हामी विद्यार्थी हुँदा त्यो मुद्दा सुन्न गएका थियौँ हामी। पञ्चायतकालमा राजनीतिज्ञलाई मुद्दा लाग्थ्यो। हेमबहादुर मल्ल सेरे धनुषा अख्तियारले मुद्दा लायो। ऊ पञ्चायतमा चाहिँ तपाईँको त्यो मुद्दा लगाएपछि कहिले पावरमा बसेनन्। 47 सालको संविधान हुँदा 4-5 जना मन्त्रीलाई राजा ज्ञानेन्द्रले मुद्दा लाए। उसलाई खुमबहादुर खड्कालाई, चिरञ्जीवी वाग्लेलाई, के तपाईँको चाहिँ अर्को के छन् एकजना गुप्ता छन् लगायतलाई मुद्दा लाग्यो। 5-7 जना आइजिबीलाई मुद्दा लाग्यो। चाहिँ राजस्वका 50-60 जना कर्मचारीलाई मुद्दा लाग्यो। अधिकांश मुद्दा ठहरे। त्यसपछि यो त लोकतन्त्र आएको हो नि, भ्रष्टाचार त एकदम जम्मैलाई कारबाही गर्ने, एउटालाई भ्रष्टाचार मुद्दा लाग्यो लाग्दैन अहिले पनि। हुँदै हुँदै बाबुरामलाई र माधव नेपाललाई ललिता निवासमा यी चाहिँ राजा हुन्, यो बौद्धिक यो अहिले गणतन्त्रमा हामीहरूले बाबुराम राई र माधव नेपाललाई राजा बनाएका छौँ, यी राजा भएको हुनाले यिनलाई चाहिँ मुद्दा नचलाउने भन्ने निर्णय गर्यो अख्तियारले। त्यसको विरुद्धमा म सर्वोच्चमा मुद्दा लड्दैछु, तारिक बोकिराखेको छु, एउटा सर्वोच्चले फैसला गर्ला। यी त हिजो एउटा राजा थिए यो देशमा, अहिले कतिवटा राजा भएछन्। अहिले वडा अध्यक्षलाई पनि मुद्दा लाग्दैन, तपाईँको प्रदेश त प्रमुख भइगए। यो देशमा अहिले 1000 भन्दा बढी राजा भए। त्यसैले नेपाली जनता के भन्दैछन् भने यो 12 मुद्दे दिल्ली सम्झौताबाट सुरु भएको व्यवस्था असफल भयो, नेता पनि असफल भए, व्यवस्था पनि असफल भयो, संविधान पनि असफल भयो। यो झिक्दे गाँड भनेको थप्दे गाँड भएछ। यसले सिङ्गापुर बनाइदिन्छ भनेर चाहिँ नेपाली जनताले अपेक्षा गरे, नेताले त्यही भने, यहाँ त सिङ्गापुर होइन सिँगानपुर बनाए। यी नेता के भन्थे भने नेपाललाई नयाँ नेपाल बनाउँछु भन्थे, अहिले त पुरानो बिहार बनाए, नयाँ नेपाल होइन पुरानो बिहार। किनभने यिनीहरू ती बिहारमा बसेर नेपालमा मान्छे मार्ने काम धन्दा गरे। अहिले नयाँ बिहार त नेपालभन्दा धेरै राम्रो छ, नयाँ नेपाल भनेको ठाउँमा पुरानो बिहार भयो, बिहारी जतिलाई जम्मै नागरिकता बाँडे। त्यसैले देश कुनै पनि एङ्गलबाट हेर्नुहोस्, यसरी देश चल्दैन,
त्यो त अहिले विषय, यो विषय त अब त झन् जटिल बन्दै गयो नि त, किनभने उनले त म प्रमाणित गरिदिन सकिनँ भने मलाई मृत्युदण्ड दिए हुन्छ भने क्या आज लेटेस्ट भर्सन यो छ, उनले आज बोलेका छन् भने।
बन्नु पर्यो। तर जुन आयोग हो ठिक, तर एउटा उनले च्यालेन्ज के गरे भने निष्पक्ष आयोग बनाऊ भने, यसको अर्थ यो संविधानले काम गरेन नि, अख्तियारले काम गर्दो रहेछ नि।
हो,
तर त्यो आयोगको मान्छे चाहिँ यिनीहरूका दुधका साथी बिरालो चाहिँ हुनु हुँदैन है। यदि यो प्रकार गर्ने हो भने नागरिकले पत्याएको मान्छे हुनुपर्छ। त्यो जनताले भन्छन् दुधका साथी बिलारो एउटा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट हो। पहिले धेरै एकचोटि यो प्रचण्डले चाहिँ धेरै भ्रष्टाचार गरे, व्यतिथि गरे भनेर माओवादीमा प्रश्न उठ्यो उनीहरूको अधिवेशनमा। अनि उनीहरूले अमित शेरचनको आयोग बनाए। अमित शेरचनले ल अब घर भाडा छोडिदिने, अर्को घरमा सर्ने भनेर प्रतिवेदन दिए, सिद्धियो। त्यो प्रतिवेदन दिए बापत अहिले पोखराको के हो भने प्रदेश प्रमुख बनाएर प्रचण्डले पठाएको छ। त्यस्ता दुधका साथी बिरालो राख्नु हुँदैन अब। तर यो सिस्टमले यी भ्रष्ट मान्छेले बनाएको आयोगको विश्वसनीयता अब नेपालीलाई छैन।
त्यो आयोगै बन्छ भन्ने कुरामा चाहिँ विश्वास लाग्छ तपाईँलाई? खालि आयोग बने पछाडिको विश्वसनीयमा त तपाईँलाई शङ्का लाग्यो, त बन्छ जस्तो चाहिँ लाग्छ त बनाउँछन्?
अब बन्दैन, नबन्ने हो भने प्रमाणित भयो होइन, बनेको होइन भने प्रमाणित भयो खाएको 3-3 करोड अरब रुपियाँ। अभियोग लागे नि तपाईँको कपडामा फोहोर लागेपछि तपाईँ सफा कपडा हिँडेर हिँड्न चाहनुहुन्छ भने तपाईँले कपडा धुनुपर्छ।
सार्वजनिक रूपमा लागेको त्यो आरोपले त के यसले यो त एउटा सार्वजनिक उजुरी जस्तो पनि भन्दो रहेछ होइन, कानुनी रूपमा
उजुरी भयो त, उजुर हो त, अब अख्तियारमै त्यो व्यवस्था छ।
यसलाई चाहिँ सार्वजनिक उजुरीको रूपमा यसले धारण गरिसक्यो।
सार्वजनिक रूपमा उजुरीको रूपमा दर्ता गर्छु बिहान भनिसक्यो त
ए
प्रवक्ताले भनिसक्यो हामी उजुरीको रूपमा दर्ता गर्छौँ। तर यो सिस्टमले के गर्छ भने बारम्बार अख्तियारका मान्छेले भने हामी नेतालाई छुन सक्दैनौँ है, राजनीतिज्ञलाई थाहा छ नेतालाई छोयो भने लोकमान सिंह कार्कीको जस्तो हालत जागिर जान्छ भन्ने थाहा छ। तर यो सिस्टम हुन्जेली यो सिस्टमले यस्ता भ्रष्टलाई निकाल्न सक्दैन। आयोग बनाएर सफा हुनु नहुनु, हामी चाहिँ तपाईँको चाहिँ कपडा मैलो भयो भने धुन्छौँ नि कपडा लाएर, राजनीतिज्ञको सफा लागेको अभियोग धुने भनेको आयोग बनाएर छानबिन गर्ने हो। जब आयोग बनाउँदैन भने धुलै कपडा फोहोरै कपडा लाउने रहेछ भने फोहोरी भनौँ न हामी। तर म
बाबुरामले त आफ्नो साइडबाट कुरो सक्दिसक्यो नि अहिलेसम्म त, किनभने उनले अस्ति भने प्रमाण ल्याउ त भनेर समाजले खोज्यो, त्यतिखेरसम्म बोलेका थिएनन्, म प्रमाण कहाँ दिनुपर्ने हो दिनुपर्ने ठाउँमा दिन्छु।
सक्दिसकेँ अब माग्ने
सार्वजनिक रूपमा अहिले मैले भन्दिनँ भने त्यो सायद उनले पाउँछन् त्यति भन्न, होइन?
हो, त्यसको अब चुनौती अब यो गोल सरकारको हातमा छ।
त्यति भन्न त पाउँछन् बाबुरामले।
खड्ग ओली, प्रचण्ड र शेरबहादुरले खाएका होइनन्, जनताले भनेका, जनताले पत्याएको मान्छेको आयोग बनाउनुपर्छ। होइन त्यो आयोग बनाउँदा त यो छानबिन गरौँ भने हामी पर्छौँ भनेपछि यिनीहरू टाल दिन्छन्, आयोग बनाउँदैनन्।
यदि आयोग नबनाउने र यही ढङ्गले टालटुल गरेर गए भने बाबुराम माथि पर्यो अब।
यो माथि परे बाबुरामले भने प्रमाणित भयो, तर बाबुराम पनि भ्रष्ट है फेरि।
अनि उनको पाटोमा आउँछु म, किनभने उनले पनि दुधले नुहाएका त होइनन्। खालि खालि यो पाटोमा मात्र हेर्दाखेरि उनले चाहिँ आफ्नो कुरा भनिदिए, यदि त्यति भनेर त्यत्तिकै टालटुल गरेर बसेका थिए भने यिनी गद्दार रहेछन्, यिनी खालि त्यो पब्लिक ताली खानलाई मात्र बोले, जे पनि बोल्दा रहेछन् भन्ने पाटोबाट गऱ्यो नि त।
होइन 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 भनिदिए
प्रश्न उठायो समाजले, समाजले प्रश्न उठाएपछि आयोग बनाउनुहोस्, म त्यहाँ प्रमाण दिन्छु, मसँग प्रमाण छ त आज पनि भने।
आयोग बनाउँछ भने दिन्छु भने।
त्यतिमा मात्र रोकिएनन् कि यदि प्रमाणित भएन भने मलाई मृत्युदण्ड दिनु भनेको त त्यो धेरै ठुलो चुनौती भयो। फेरि पूर्व प्रधानमन्त्री जस्तो मान्छेले
अब मृत्यु राजनीतिमा मृत्युदण्ड भनेको राजनीतिबाट आउट गरिदिनु भने हो नि त्यसले हो भने।
जे होस् उनले त्यो लेभलसम्म आफूलाई तयार पार्नुको अर्थ त यिनीहरूमाथि चुनौती बढ्यो। अब
अब गोल चाहिँ सरकारको पोल्टोमा छ, सत्तामाथि भनेको खड्ग ओली, प्रचण्ड र शेरबहादुर, उहाँहरूको अनुहारमा कालो पोतियो।
सत्तामाथि शेरबहादुर देउवा
कालो पुछ्नुहुन्छ है पुछ्नुहुन्न, कालो पोतेर हिँड्नुहुन्छ, जनताले सडकबाट देखाइदिन्छन्, भोलि भोटबाट देखाइदिन्छन्। खाएको होइन, उनीहरूको पेटमा कालो छैन भने एक्सरे गर्न यिनीहरू डराउनु हुँदैन। होइन पेटमा कालो छ भने यिनीहरू एक्सरे गर्न डराउँछन्।
दाग चाहिँ यिनीहरूको अनुहारमा लागिसक्यो अहिले नै।
दाग त एकदम नराम्रो चाहिँ कालो पोतिसक्यो, त्यो पुछ्ने कि नपुछ्ने? तर नेपालका लङ्गड नेता नपुछिकन पनि हिँड्छन्, यिनीहरूलाई केही विश्वास छैन नि। त्यत्रा माओवादीले काङ्ग्रेसले लाई माओवादीले मारो, त्यत्रा माओवादीले एमाले मारो, एकै भएर बसे। त्यत्रो 17,000 मान्छे कतै मार्यो काङ्ग्रेसका एउटा मुक्तिनाथ तनहुँमा रुखमा किला ठोकेर मारे त्यो मास्टरलाई, ती काङ्ग्रेसका मास्टर थिए। तर अहिले शेरबहादुर देउपा एकदम चाहिँ खड्ग ओलीसँग के अरे शेरमुजी प्रचण्डसँग एक भएर हिँडे। ती मृत मरेका काङ्ग्रेसले एक दिन सराप्छन् यिनीहरूलाई। त्यस्तै कति एमाले मारे, तर सत्ताका लागि के गरे यिनीहरू एक भए। त्यसैले यो कुरो यिनीहरूले नगर्लान् भन्ने उयो भन्नु न। वाइट बडीकोमा संसदीय समितिले दिएपछि एकजना गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा एउटा आयोग बनाए। त्यो आयोगले नियुक्ति पनि पाएन, त्यसले काम पनि गर्न पाएन। सायद त्यो आयोगका मान्छेलाई यिनीहरूले सोधे होलान्, हामीहरूले भने बमोजिम तिमी रिपोर्ट दिन्छौ कि दिँदैनौ न? सायद ती मान्छे जिम्मेवार मान्छे थिए, समाजका राम्रा प्रतिष्ठित मान्छे हुन्, तिनले त जे देखिन्छ त्यही दिन्छौँ भनेका कारणले तिनीहरूले नियुक्ति पनि पाएनन्, काम पनि गर्न पाएन। त्यसको अर्थ के? वाइट बडीमा त लाटाले पनि भन्दो रहेछ नि भ्रष्टाचार भएको रहेछ। संसदीय समिति भने त मिनी संसद भन्छ। संसदीय व्यवस्थामा संसदीय समितिले बनाएको आयोगले को प्रतिवेदन लागू हुँदैन भने यो व्यवस्थाले काम गरो। यो त लोकतन्त्र होइन रहेछ, यो त लुटतन्त्र रहेछ। त्यसैले हामी नेपालका लागि नेपालीले बारम्बार भनेका छौँ, पञ्चायत कालदेखि अहिलेसम्म खड्ग ओली कालसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने हो भने 12 वर्षको बजेट आउँछ। देश विकास गर्नलाई अरू कहीँ पैसै लिनु पर्दैन। अहिलेको चाहिँ सरकार के गर्दैछ भने नेपालीलाई ऋण लाएर अहिलेका प्रधान अर्थमन्त्री खतिवडाजी अमेरिका गएर ऋण बोकाउने काम गर्दैछन्। वर्ल्ड ब्याङ्क, मोनिटरी फन्ड, एसियाई विकास ब्याङ्कबाट पैसा ल्याएर यहाँ अरिगानलाई तपाईँको चाहिँ के भने उ गरेर झार उखेलेर पैसा दिएका छन् यिनीहरूले। त्यसको अर्थ पञ्चायतकालमा 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 47,000 भयो। यो खड्ग ओली आउनुभन्दा अगाडि 37,000 थियो, अहिले खड्ग ओलीको 2.5 वर्ष कार्यकालमा 10,000 ऋण थपियो। प्रति नेपाली अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 46 सालदेखि लगाएको 40,000 ऋण र यो सरकारले मात्रै लगाएको 10,000 ऋण। पञ्चायतकालमा भएको 6-7 हजार ऋणले कति विकासका संरचना भए हामी देख्न सक्छौँ। सडक हामी हिँडेका पञ्चायतकै सडक छन्, जति हस्पिटल छन् पञ्चायतकै छन्, जति मन्त्रालय छन् पञ्चायतकै छन्। राणाले घर नबनाइदिएको, पञ्चायतले मन्त्री नमुखिया अरे तपाईँको चाहिँ सडक नबनाइदिए भए यी कहाँ हिँड्थे अहिले? पञ्चायतले राजमहेन्द्र राजमार्ग नबनाइदिए भए यिनीहरू नेपालको नेपाल हिँड्न भारतको रेल चढेर हिँड्नु पर्थ्यो। तर महेन्द्रलाई पनि सबभन्दा ठुलो गाली गरे पृथ्वीनारायण शाहलाई पनि गाली गरे। जसले यो देश बनाइदियो त्यसैको शालिग तोड्ने यो देशको देशद्रोही होइन। देशद्रोहीका हातमा यो देश परेपछि देशको हालत के हुन्छ त भन्दाखेरि सिक्किमको जस्तो हुन्छ।
अब एक थरी मान्छेले चाहिँ यो बाबुराम भनेको खास भरोसा भएको मान्छे होइन, भर भएको मान्छे पनि होइन, त्यही भएर उनले बोलेका कारणले त्यति सिरियसली यो विषयलाई उठान गर्नुपर्छ जस्तो लाग्दैन भन्ने ढङ्गले पनि भनेको त्यो चाहिँ
होइन, त्यो चाहिँ त्यो करप्ट मान्छेको भनाइ हो। त्यो चाहिँ के हो भने भ्रष्टाचारमा संलग्न मान्छेको भनाइ। त्यसो भए प्रधानमन्त्री किन बनाएको? त्यो भुप्पु प्रधानमन्त्रीलाई दिने सुविधा किन दिएको? तपाईँको अर्थ गराइ त बाबुराम सिल्ली खालको भन्ने कुरो गर्नुभयो नि, त्यो भने किन सेक्युरिटी दिएको? कर्मचारी किन दिएको? त्यो सिल्लीलाई त दिनु पर्दैन नि। सरकारका 3-4 गाडी दिएछ अगाडि र पछाडि, पै पै र पुइ पुइ गरेर पुलिस हिँड्छन्।
त्यो त प्रमाणित हुन सकेन, त्यतिकै भनेर छन् भने त फेरि त्यस्तै भयो नि त।
हो, त्यो त आयोग बनाएर देखाउनु पर्यो नि। यो प्रमाणित गर्न पनि बाबुराम भट्टराई
यदि आयोग बनेर पनि प्रमाणित भएन भनेदेखि त फेरि त्यो सरले भन्नुभएको शब्द त लागु भयो फेरि।
लागु भयो। बाबुराम भट्टराईले बोलेको कुरो नक्कली हो भन्नका लागि पनि आयोग बनाउनु पर्यो, तुरुन्तै बनाउनु पर्यो फेरि। होइन भने यी मिलुवा हुन् है। म तपाईँलाई एउटा घटना सुनाउँछु। तराईतिर एउटा यो भैँसी बेच्ने आउँछ। आफआफ्नो जोसित कला छ त्यसले आफआफ्नो कला र पैसा कमाउँछ। जोसित केही कला छैन नि त्यसले लोग्ने र स्वास्नी साथै बस्छन्। एउटा बच्चा लोग्ने लिएर पूर्व गाउँ जान्छ अनि माग्दा के भन्छ भने यसकी आमा मरी खान छैन भनेर माग्छ। सानो बच्चा छ, आमा मरी भन्छ, मान्छेले दुई पैसा बढी दिन्छ। अनि आमा के भन्छ, पश्चिम गाउँ गएकी आमा, यसको बाउ मरो खान छैन मैले दुःख पाएँ भनेर माग्छ। अनि बेलुका आएर सँगै बसेर खान्छन् लोग्ने र स्वास्नी। अनि भोलिपल्ट पूर्व गाउँमा लोग्ने गएका गाउँमा स्वास्नी जान्छ, स्वास्नी गएका गाउँमा लोग्ने जान्छ, भाषा त्यही भन्छन्। यिनीहरू यही हुन् अहिले। एउटाले एक थोक भन्छ, एउटाले एक थोक भन्छ, कमाएर एकै ठाउँ खान्छन्।
अनि अवस्था त अब त पोल खोलाखोल गरेर सिद्धिन्छन् कि जस्तो तर्फ पो अगाडि बढ्यो त।
हो, त्यो त यथार्थ निस्किनुपर्छ, यथार्थ त निस्किनुपर्छ नि, निस्किन्छ नि यो कुरो, कहाँ छोड्छ?
किनभने यता 9 अर्बको आरोप लगाउँदाखेरि फेरि तपाईँ भन्दै हुनुहुन्न कि 34 त छँदैछ, ल 34 छँदैछ, अहिले तातो 9कै कुरा गरौँ।
34 अरब भन्दैछु त म,
अब यो त्यही त जेलिँदै आउने भयो कि यहाँ लहरो तान्दा पहरो गर्जिने स्थिति भयो नि त अहिले।
त्यति मात्रै होइन, म भन्दैछु नि यो भन्ने पञ्चायतकालमा 7,000 भन्दा बढी आएको ऋण कहाँ लगानी भयो त्यो पनि खोज्नुपर्छ। अब अहिले खड्ग ओलीले 37,000बाट 47,000 पुर्यायो नि, 10,000 ऋण कहाँ लगानी भयो, कहाँ छ यो पैसा? यी हाम्रा नेताको विदेशमा कति पैसा छ, जम्मै एक एक खोज्नुपर्छ, यतिले पुग्दैन। यो 12 मुद्देबाट आएका मान्छेले यो देश सिद्ध्याउन आएका हुन्।
होइन, कम्तीमा यसलाई एउटा सकारात्मक सुरुवातको रूपमा त लिनु पर्यो, किन तपाईँले भन्नुभएको थियो अर्कोले बोल होइन हो,
हो त बोलेको त बोलेको सकारात्मक। अब बाबुरामको पनि अर्काले भन्नुपर्छ, हरेकले हरेकको भन्नुपर्छ। तर यो सिस्टममा भ्रष्टाचारीलाई कारबाही हुन्छ भन्नु चाहिँ मलाई एउटा नेपालीमा उखान थाहा छ, कुकुरलाई घिउ पच्दैन भन्छ। तपाईँ कुकुरलाई एक चम्चा घिउ खुवाइदिनु भयो भने जस्तो घिउ खाएको त्यस्तै हग्छ, त्यसको शरीरमा घिउ पचाउने तत्त्व हुँदैन। यो अहिलेको व्यवस्थामा भ्रष्टाचारीलाई कारबाही गर्ने तत्त्वै छैन। जति भ्रष्टाचार गर्नुहोस्, भ्रष्टाचार त यहाँ लोकतन्त्र हुन्छ, प्रजातन्त्र हुन्छ, साम्यवाद हुन्छ। अहिले 55 जोडी त संसदमा लोग्ने भइदिन्छन्।
जनताले हिसाब खोजे नि त।
अब यतिले मात्रै पुग्दैन, यो पाट पाट होइन, पञ्चायतकालदेखि हिसाब खोज्नुपर्छ।
अब त नागरिक चेतना स्तर त बढिरहेछ नि।
त्यस्तो आयोग, शक्तिशाली नागरिक आयोग बनाउनुपर्छ जसले पञ्चायतकालले, पहिले थाहा थिएन पञ्चले भ्रष्टाचार गर्थे, काङ्ग्रेस र कम्युनिस्ट आएकै भए संसदवादी र पञ्चले भ्रष्टाचार गरे, हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार निकाल्छौँ भने जनताले पत्याए, जुलुस लगाइदिए, नारा लगाइदिए, सत्तामा ल्याए, भोट हालिदिए। तर सत्तामा गएपछि पञ्चको भन्दा बढी भ्रष्टाचार गरे। अनि यो संसदवादीको भ्रष्टाचार देखेर माओवादी जङ्गलमा आयो। के भनौँ, देख्यौ संसदवादी दल यता खसीको टाउको राखेर कुकुरका बासु बेच्ने भ्रष्ट पार्टी हुन्, यो संसदीय व्यवस्था भनेको असफल व्यवस्था हो भने जनताले पत्याए। हामी आयौँ भने सब ठेगान लाउँछौँ भने। तर जब सत्तामा माओवादी आयो, संसदवादीभन्दा बढी भ्रष्टाचार गरे। अहिले सबभन्दा बढी भ्रष्ट कोही समाजमा छ भने माओवादी छ, त्यसभन्दा अलिकति माइलो एमाले छ, त्यसपछि काङ्ग्रेस छ। त्यसैले म के भने अहिले अनि त्योभन्दा कान्छो त पञ्च छ नि फेरि।
ए काङ्ग्रेस कान्छो छ अहिले भ्रष्टाचारमा? ए
जेठो माइलो साइलो कान पञ्चदेख धेरै धेरै राम्रो व्यवस्था रहेछ। त्यसैले हामीले के भने यो देश भ्रष्टाचारले सिद्ध्यायो। भ्रष्टाचारलाई एकचोटि साफ गर्नुहुन्न भने यो देशको हालत हुन्छ नि। तपाईँको कोरियामा जानुहोस् त 3टा राष्ट्रपति थुनामा छ, मलेसियामा जानुहोस् योभन्दा अगाडिको रजक भन्ने प्रधानमन्त्री थुनामा छ। यो देशका उच्च ओहदालाई किन मुद्दा लाग्दैन? भ्रष्टाचार भएको छैन, छ भ्रष्टाचार। तर बनाउँदैखेरि के बनाए त भन्दाखेरि उच्च ओहदाका मान्छेलाई भ्रष्टाचारमा कारबाही हुन नसक्ने व्यवस्था गराए।
अब यो विषय छानबिन गरेर एउटा निर्कल ननिकाल्ने बेलासम्मका लागि यी तिनजना अभियुक्त भए।
अभियुक्त भए, अभियुक्त भए, जनताको कटघरामा अभियुक्त भए।
अभियुक्त भन्ने शब्द प्रयोग गर्न मिल्छ?
यी तिनटैको अनुहारमा ती 3 अरबको कालो पोतिएको छ।
त्यो गजबसँगै पोछ्या छ, मजैले पोछ्या छ।
बुझ्ने कि नबुझ्ने? पोचिया बकाइदा जात पोचिया छ,
यदि त्यो विषय अगाडि बढाएनन् भने ए भ्रष्टाचारी 3 अर्बे भन्दा भयो, नाम तोकेर भन्दा भयो होइन।
भन्दा भन्दा बकाइदा भयो भयो भयो। नाम त यस्तो भूपू प्रधानमन्त्रीले भने, त्यो पनि डाक्टर, भारतले रले बनाइदिएर पठाएको डाक्टर, 74 नम्बरको डाक्टर, भारतको रको एजेन्ट, 74 72 कति ट्याग देखिन्छ।
अब जनताले 72 कि 74
अरू सामाजिक सञ्जालमा आएको हरेक कुरा खण्डन गर्छन् नि, त्यो रोल नम्बर चाहिँ यिनले खण्डन गरेका छैनन्। 74 72 कतै छ देखिन्छ। त्यो चाहिँ उनले गौरव मान्दा रहेछन्। सायद यिनको घरमा पनि फोटो, त्यो रको ट्याग लागेको फोटो यिनको होला, त्यसमा उनको खण्डन छैन। म रको एजेन्ट होइन, मेरो रोल नम्बर 74 होइन।
तपाईँले सुनेको मात्र कुरा गर्नुभएको कि कतिपयले त बालकृष्ण नेउपानेले भने भनेर उद्धृत गरेर बोल्न थाल्छ छैन यहाँ।
होइन होइन, सामाजिक सञ्जालमा देखेको छु मैले।
72 सामाजिक सञ्जालमा देखेका सबै कुरा सत्य हुँदैन सर, त्यसको आधिकारिकता खोज्नु पर्यो नि।
हो त्यो फोटो त त्यो खण्डन गर्नु पर्यो नि त। बाबुराम हरेक चिज खण्डन गर्छन्, सामाजिक सञ्जालमा गलत कुरो आयो भने खण्डन गर्छन्। त्यो फोटो त हो कि मेरो अनुहार होइन भन्नु पर्यो, कि म रको एजेन्ट होइन भन्नु पर्यो। उनको अनुहारमा बकाइदा साथ एकदम हाँसेको खुसी भएको। त्यो फेरि जनरल बक्सीले भनौँ हाम्रै एजेन्ट हो नि त, प्रणब मुखर्जीले लेखेका किताबमा भने, रका किताबमा भनियो, यही प्रयोगशाला नामको किताबमा भनियो नि त। उनकै महान नेता पुष्पकमल दाहालले विमोचन गरे भने के भन्दाखेरि यसमा लेखेको 90% साँचो छ है, सत्य कुरा हो नि भनेर एजेन्ट हो नि। त्यसैले अब यिनको
72 नम्बर या 74 नम्बर, 74 नम्बरका रका एजेन्ट डाक्टर बाबुराम भट्टराई हुन्।
जो 72 74 सामाजिक सञ्जालमा आउँछ, रजका एजेन्ट हुन् भनेर सामाजिक सञ्जालमा आउँछ, उनको खण्डन छैन। सबभन्दा बढी सामाजिक सञ्जाल चलाउने मान्छे हो नि फेरि हरेक कुरो सामाजिक सञ्जालबाट सवाल जवाब गर्छन्। अहिलेको तपाईँले भने सवाल जवाब पनि सामाजिक सञ्जालकै होला, खण्डन छैन। हामीहरूले त के हो भने आखिर फेसबुकमा आएपछि साँचो कुरो खण्डन नगरेपछि साँचो कुरो हो नि, होइन भने यी जम्मै इमान्दार छन् भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति र उच्च ओहदा पनि है। फेरि यहाँ उच्च ओहदा सबभन्दा समस्या उच्च ओहदाका मान्छेको छ। राजनीतिकलाई अलिअलि पुर्याइदिने अनि माल खाएर भयो, त्यहीँबाट सुरु हुन्छ।
किन मिले महत्त्व त त्यहीँबाट त हुन्छ नि, सिकाउने त तिनै मान्छे त हुन् नि।
त्यसैले जबसम्म यो भ्रष्टाचार एकचोटि छानबिन हामी गर्दैनौँ, यो देशको अस्तित्व धमिरा लागेर जसरी काठ समाप्त पार्छ नि धमिराले, यो भ्रष्टाचार रूपी धमिराले यो देश समाप्त भयो। भ्रष्टाचार भनेको चाहिँ 3 करोड नेपालीलाई अन्याय गर्ने हो। ज्यान मुद्दामा त एउटा मान्छेले एउटा मान्छे मात्रै मार्छ, भ्रष्टाचारमा त 3 करोड मार्ने हत्यारा हो। त्यसैले त्यस्ता हत्यारालाई बरु यो जेलमा बसेका ज्यान मारालाई निकालिदिने, त्यसको ठाउँमा भर्ती यी हत्यारालाई हाल्नुपर्छ। देशका हत्यारा भ्रष्टाचारी।
भ्रष्टाचारीहरूलाई हाल्नु पर्यो त्यस ठाउँमा।
यो देशमा भन्नुहोस् त पुष्पकमल दाहालले 5000 चाहिँ मैले मारेको म स्वीकार गर्छु भनेपछि कारवाही नहुने, मान्छे मार्न पाइन्छ? कुन देशको कानुन आयो यहाँ? संसारमा मानव अधिकार भन्ने कुनै तत्त्व छ? 5000 मान्छे मैले मारेँ भन्दा पनि साबिती हुँदा पनि कारवाही हुँदैन। यस्तो पनि लोकतन्त्र हुन्छ? एक दिन नेपाली जनताले यो जम्मैको हिसाब किताब सडकबाट खोज्नुपर्छ, सडकबाट खोज्छन्।
अब बाबुरामले त्यो आरोप लगाए, नेपाली काङ्ग्रेसले त औपचारिक रूपमा पार्टीको तर्फबाट विज्ञप्ति जारी गरिसक्यो।
त्यो पनि होइन, पार्टी होइन, फरक फरक, फेरि अरू फरक फरक। यो पार्टीले खायो भनेको छैन, शेरबहादुरले खायो भनेका छन्।
प्रवक्ताले जारी गरेका छन्। उनले शेरबहादुरले खायो भनेका छन्।
भोलि सजाय हुँदा पार्टीलाई हुँदैन, शेरबहादुरलाई हुन्छ। शेरबहादुरले अहिले पनि खण्डन गरेका छैनन्।
त्यो चाहिँ किन गर्यो त्यसरी चोर बाटोबाट?
अब त उनी जानुन्, उनले खाएको प्रमाणित भयो,
प्रवक्ता मार्फत भनेको भोलि यति खाएको कुरा भयो भने म एक्लै दोष नपाउँ या खर्च पार्टीमा गरेको छु कि चुनावमा भन्ने अर्थ लाग्यो यहाँ।
पार्टीलाई हालिदिए, पार्टी होला होला, तर सजाय हुँदा पार्टीलाई हुँदैन, प्रवक्ता कुरो होइन यो। शेरबहादुर देउपाले निजी रूपमा भन्नुपर्छ यो कुरो।
उनले नेपाली काङ्ग्रेसले खायो त भनेका छैनन्, शेरबहादुर देउवा नामै तोक्या छ।
खाएको छैन, शेरबहादुरले भने हो नि, नामै तोकेका छन्, त्यसैले उनले खण्डन गर्नुपर्छ।
भनेको यो विषय अब छिटो भनेको सबैभन्दा छिटो यो विषय निर्गो लाउनु पर्यो भनेर तातो त अब यी तिनजनाले लाउनु पर्यो नि।
प्रचण्डले त खण्डन गरेकै छैनन्। यी तिनजना लाउनु पर्यो।
तैँले हामीलाई ती 3 अर्बको आरोप लाउने, हाम्रो मुखमा त कालो पोतियो भ्रष्टाचारको, के हो त यो विषय आइज भनेर बोलाउनु पर्यो नि त, होइन र?
तर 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 यिनीहरू भ्रष्टाचारकै लागि आएका कारणले यिनीहरूले गौरव सम्झिन्छन्।
हाम्रो राजनीतिज्ञको कस्तो छ भने गाउँतिर दुई चारजना मान्छे मार्न नसक्ने, दुई चारजना जेलमा परेका मान्छेलाई छुटाउन नसक्नेलाई नेतै मान्दैन जनताले। यहाँ पनि 10, 20, 50 अरब भ्रष्टाचार नगर्ने त नेतै होइन नि त। नेता हुनका लागि पनि भ्रष्टाचार जरुरी छ। हिजो भन्नुहोस् न, तपाईँको चुनावका बेलामा यी नेकपावालाले, बढी एमालेवालाले खसी काटेर गाउँ गाउँ भोज गर्ने मान्छे अहिले कोरोनाको बेलामा खाना नपाए बेलामा ती खसी काटेर भोज गर्ने मान्छे कहाँ गए? के का लागिको भोज रहेछ? भोट लुट्नका लागिको भोज रहेछ नि, जनतालाई दुःख पाएर खुवाएको त होइन रहेछ नि। यस्ता पार्टीले पनि देश चलाउँछ। हेरेका छ नि हामीले धेरै। ट्रक ट्रकका रक्सी जान्थे, ट्रक ट्रक मासु जान्थे, ट्रक ट्रक खसी जान्थे चुनावका बेला, तर जनताप्रतिको जिम्मेवार रहेनछन्। कोही कोही गए यी देशभरिका अनिकाल कम्युनिस्टका युवा सङ्घ, वाइसिएल कतिवटा थियो, खोइ जनतालाई खुवाउन गए? गएनन्। त्यसको अर्थ यिनीहरू जनतासित जिम्मेवार होइन, जनतालाई धोका दिने, रक्सी खुवाउने, मासु खुवाएर भोट लिने, अनि भोट लिएर देश लुट्ने, अनि फेरि रक्सी र मासु लिएर आउने, जनतालाई गरिब बनाइराख्ने।
त्यति भए पनि देउबाको त मान्छेले बोल्न लगाए, त्यति भए देउबालाई आफैलाई के बोल्नु भने जस्तो लाग्यो होला।
हो, प्रचण्डलाई त यो
तर प्रचण्ड र केपी ओलीले त केही पनि प्रतिक्रिया दिएका छैनन्।
हो, यो त उनीहरूलाई त कान्छी औँला,
पार्टीको ल पार्टीकै सही, पार्टीकै तर्फबाट भए पनि त्यसको आरोप पुष्टि गर्न चुनौती या केही जे पाए त्यही बोल्ने भन्न सक्ने केही पनि भनेन नि त।
उनीहरू त यही कामका लागि उनलाई त उनीहरू त गौरव मान्ने छन्, महान नेता भयौँ हामी, कमसेकम एउटा सर्टिफिकेट त चाहिँ बाबुरामले दिए। भ्रष्ट नभइदियो यो देशमा नेतै हुन पाउँदैन नि। उनीहरू त गौरव मान्ने छन्। त्यो चाहिँ बाबुराम भट्टराईले गरेको त्यो न्युज कटिङ गरेर राख्छन् होला, अनि जनतालाई देखाउँछन्, हेर म यस्तो भ्रष्ट, यति पैसा दिएर भोट जिताएर ल्याउँछु। यिनीहरूले त गौरव मान्ने समय छन् यिनीहरूलाई।
अब रमाइलो पक्ष चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले यो कार्यकालमा पदभार ग्रहण गरेपछि सबैभन्दा धेरै पटक बोलेको शब्दै यही छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न, भ्रष्टाचारीको कुरा गर्दा मुखमा पानी हाल्दिनँ।
हो, राम्रो खोइ हो, ठिक छ।
अफिस अफिसमा टाँसेको छ प्रतिज्ञा, शपथ खाएर सुरु हुन्छ हरेक दिन कार्यालयमा काम।
हो, खोइ कति भयो त भ्रष्टाचार?
अनि के हो त यो विषय?
खोइ खोइ त ऊ नक्कली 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 कुरो त गर्न पायो नि।
वहीँमाथि लाग्यो क्या अहिले आरोप त
बजारमा नक्कली डाक्टर हुन्छन् नि, बिरामीलाई निको पार्छु भनेर बसेका हुन्छन्, तर औषधि गर्दा निको पार्दैन, अनि नक्कली डाक्टर पक्रिनुपर्छ। यी पनि नक्कली कुरा रहेछन्। वाइट बडीको छानबिन किन हुँदैन? उहाँको चुनावको घोषणापत्रमा निस्के बनाएको आयोग किन हुँदैन? त्यसको अर्थ उनी भ्रष्टाचार मात्रै गर्छन्। उनले बोले होइन गोकुल बाँसकोटा, जम्मै मन्त्रीमण्डल एकतिर, गोकुल बाँसकोटा अर्कोतिर एक तुलामा राख्दा गोकुल बाँसकोटाको तौल बढी हुन्छ। त्यसको अर्थ के? जति अरू मन्त्रीले मलाई पैसा ल्याउँछन् त्योभन्दा बढी गोकुलले ल्याउँछन्। अनि मन्त्रीमण्डल रिसफल गरेपछि के भने नयाँ मन्त्रीलाई, मेरा नाममा पैसा उठाउँछ अरे भनेको अर्थ, मेरा नाममा उठाए पैसा चाहिँ मलाई ल्याउ, नभए जागिर जान्छ। जुन रिसफलबाट मन्त्री हटे ती अपेक्षाकृत शुद्ध मन्त्री थिए। धेरै मान्छे, श्रम मन्त्री त विष्ट त्यो अपेक्षाकृत राम्रो मान्छे हो, के उस्तो सामान्य प्रशासन मन्त्री, यी जति अपेक्षाकृत राम्रा मान्छे थिए।
पण्डित
गोकुल बाँसकोटाको हालत देख्नुभयो, 70 अरब बैनाबट्टा गर्दा रहेछन् उनी। तर के भन्दा पनि उनकै घर रङ्गालो भएर बस्यो छोरो जस्तो। त्यसको अर्थ के हो भने यिनीहरू गर्ने र भन्ने अलग अलग कुरा हुन्। यो व्यवस्था भनेको भ्रष्ट व्यवस्था हो र
भनेको जुन दिन अब जनताले हरेक सेकेन्ड हरेक मिनट प्रश्न गर्नु पऱ्यो, छानबिन आयो खोइ
हरेक सडकमा गर्नुपर्छ, त्यतिले हुँदैन। यो व्यवस्था हुँदैन, छानबिन आयोग बनाएर पनि हुँदैन,
होइन, यो विषय त्यतिकै त अब छोड्नु भएन नि सायद जनताकै, किनभने यस्तो यीभन्दा अगाडि जति बोल्यो बोलाइ बोलाइ गर्दो रहेछन् क्या।
भएन। तर म के भन्छु भने
बाबुरामले पनि त्यही बानीले बोलेका हुन्।
हो कारवाही गर्नु पर्यो।
34 अर्बको पनि लागेको थियो, प्रश्न उठेन नि, समाजले प्रश्न उठाएन, अहिले उठायो क्या।
उठेन त्यतिखेर, उठेन, तर अहिले उठ्यो।
अब त उनी पनि बाध्य छन्, यो त यस्तो रिक्सी गेम बाबुरामले खेले कि त यिनी सकिने कि अर्को पक्ष सकिने, यो त हो।
तर यो सिस्टमले भ्रष्टलाई कारवाही गर्दैन। जबसम्म यो व्यवस्था र यी नेता राख्नुहुन्छ, यो सिस्टम संविधान राख्नुहुन्छ, कुनै भ्रष्टाचारलाई कारवाही हुँदैन।
त्यो त गरेन भने त नयाँ व्यवस्था ल्याउन चाहने तपाईँहरूको लागि फाइदै हुन्छ यो विषयले।
सडकमा नै आउनुपर्छ। सडकमा अब जनता यी भ्रष्टाचारलाई कारवाही गर्न पनि सडकमा आएर यो व्यवस्था फ्याँक्नुपर्छ। फ्याँकेपछि मात्रै अनि कारवाही हुन्छ, अनि जे जेल जान्छन्।
सोझो हिसाबमा ल ठिकै छ, सोझो हिसाबमा काम कारबाही नै भएछ भने पनि कि त बाबुराम सकिने कि यी तिनवटा सकिने त हो नि त।
अब त्यो त हुन्छ हुन्छ, तर नेपालमा
र त्यति नै अर्ब भ्रष्टाचार प्रमाणित हुँदा यिनीहरूको पनि त बाँकी रहँदैन,
होइन भ्रष्टाचारको अभियोग लागेर नेपालको राजनीतिज्ञ तपाईँको कमजोर हुँदैन, बलियो हुन्छ।
बलियो हुन्छ।
किन जनताले के भन्छन् भने यो पैसा छ यससित, पैसावाला मान्छेलाई भोट हाल्नु पऱ्यो, त्यो सर्टिफिकेट भयो यिनीहरूलाई, नेतृत्व भयो, प्रमाण भयो, यिनीहरूले मासु चिउरा र रक्सी खुवाउन सक्छन् है भन्ने।
उनीहरू त गौरव मानिन्छन्।
अब एउटा विषय चाहिँ बाबुरामले
तपाईँ मलाई सुन्छु म तपाईँलाई एउटा पञ्चायतकालमा के एकजना बुढा सुर्खेतका मान्ने थिए, विदेशबाट सुन लिएर एयरपोर्टमा आउँदाखेरि सुन पक्रेछन्, सुन समाइदिए। त्यो सुन समाएपछि फेरि चुनाव भयो पञ्चायतको, अनि सुर्खेत गएर के भने, तपाईँहरू जम्मै दिदीबहिनीलाई मैले एक एकवटा बुलाकी हाल्दिनलाई सुन लिएर आएको, यो सरकारले समाएर ल्याउन दिइन, अब फेरि भोट दिनुहोस्, अर्कोचोटि फेरि सुन ल्याएर तपाईँलाई बुलाकी हालिदिन्छु भने भोट जितेर आए।
बाँडिदिनुहोस् न।
यो देश त्यस्तो देश हो, यहाँ जे अर्थ गर्न पनि सकिन्छ।
ए
सुन ल्याउँदाखेरि पक्रियो, तपाईँहरूलाई हरेकलाई मैले बुलाकी बाँडिदिउँला भनेर ल्याएको, पक्रो सरकारले ल्याउन दिएन, फेरि चुनाव जिताउनुहोस्, अर्कोचोटि फेरि सुन ल्याएर बुलाकी दिन्छु भने तिनै मान्छे चुनाव जिते। यो चुनाव भने कथा अलग्गै छ, त्यस्तै छ त।
यो 3 अर्बको कहानी पनि त्यस्तै हुन्छ होइन? अब बाबुरामले ठ्याक्कै हो
17,000 मान्छे मार्ने मान्छेले चुनाव जित्यो यो देशमा। बाँदर मुढेमा दिन दहाडै निर्दोष त्यत्र बसका मान्छे मारिए, त्यही क्षेत्रमा पुष्पकमल दाहालले चुनाव जित्यो। यो देशमा जति बढी मान्छे मारो त्यति बढी लोकतन्त्रवादी हुन्छ, त्यति बढी भोट आउँछ। राजा ज्ञानेन्द्रले 17,000 मान्छे मार्दाखेरि 17जना मान्छे मार्दा सत्ता छोडेर बेकुब बने। 18-20 हजार मान्छे मारिदिया भए त उनी अहिले पनि सत्तैमा हुन्थे। यो देशको जनताको मूल्याङ्कन जति बढी मान्छे मारो त्यति बढी महान नेता, त्यही चितवनमा भोट जित्छन् उनी, अहिले पनि फेरि जित्छ, किनभने माल उनीसित छ। यो 9 रथी 3 अरब कमाएको छ, 34 अरबको क्यान्टोनमेन्टको पैसा छ, अहिले चाहिँ विद्युत प्राधिकरणको 65 करोडमा बेचिँदैछ अरे, त्यो पनि हरेक पद बेच्ने जनतालाई रक्सी र मासु र त्यहाँ त छोरीलाई चुनाव जिताउन त सुनको सिक्री बाँडिएको थियो अरे चितवनमा,
क अ सबै जम्मा गरेर खसम्म पुर्याउन लागिसके।
खसम्म पुर्याइदिने सिद्धियो। जनता त पैसा गरिबी बनाएको छ, अनि गरिब लाग्यो भने अलिकति पैसा ल्याउने भए त भोट हालिदिइहाल्छ, अनि फेरि लुटो, अनि फेरि कमायो, फेरि लगाएर बुझायो। 25% बुझाउँदा त जनताले भोट हालिदिइहाल्छन्, दादा गुन्डा हिँडिहाल्छन्।
जस्तो एउटा प्रश्न चाहिँ यहाँ के पनि उठ्यो भने अहिलेसम्म किन प्रमाण लुकाएको? ल प्रमाणै छ भने पनि भोलि कारवाही हुँदा त यो 3-4वटालाई हुन्छ क्या हो? त्यसो भए प्रमाण लुकाउनु पनि अपराध हो कि होइन?
अब एउटा के हो भने यो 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 सिस्टममा अहिले कानुनै छैन।
के भन्छ कानुनले यसलाई?
के हो कानुनको कुरो गर्नु? यो देशमा कानुन छ? 17,000 मान्छे मार्ने सबभन्दा महान नेता भएको देशमा कानुनको कुरो गर्नुहुन्छ?
होइन, कानुनले काम गर्ने हो भने कारवाही बाबुरामलाई पनि हुन्छ कि हुँदैन?
अब यसलाई बाबुरामले किन लुकायो होलान् भने उहाँको हाकिमले आदेश दिएन होला, हाकिमले आदेश दियो,
यो बेलासम्म लुका, अहिले आदेश दियो, यतिखेर फाइल फोहोर बन्यो
निकाल्दै भनेपछि ब्याट्री हालिदियो, ब्याट्री हालेपछि ब्याट्री बोल्न थाल्यो। यो किन यसो गरौँ त भन्दाखेरि बिन लादेन जसले जन्मायो बिन लादेन त्यसैले मारो। अब सायद यी तत्त्वहरूको आवश्यक परेन, अब यिनीहरूले अब बिदाबारीको बेला आयो,
भनेको अब धेरै खुल्छन् यस्ता पोलहरू, यो सुरुवात मात्रै हो।
त्यसैले के हो भने अब खुल्छन् अरे, छलष्ट हुन्छन् भन्दैन।
त्यसो भए त्यसरी हेर्दाखेरि
पहिले 34 अरबको चाहिँ महेन्द्रनगरमा बोल्दा यति चर्चा पाइए भएन, त्यत्रो हतियारको कुरो बोल्दैछु म। माओवादीले प्रयोग गरेका हतियार माओवादीले चाहिँ भारतलाई लगाएर बेचौँ भनेर बाबुरामले भने आज भारतका टेरोरिस्टलाई बेचौँ, त्यतिखेर चर्चा पाएन। अहिले चर्चाको बेला आयो, अब यी खुइलिने बेला आयो। अब 9 अरब, 9 अरबभन्दा 34 अरब ठुलो हो नि त, फेरि फाइल खडा भएको त चाहिँ फेरि यिनै लडाकाले उजुर गरेका छन्, अनुसन्धानका लागि फाइल खडा छ भनेर लोकमानले भने आज कार्कीले, त्यही बापत उनको जागिर गयो। त्यो कारवाही नगरिदिने बापत नवीन घिमिरे गए, कारवाही भएन, त्यस बापत तकमा पाए यिनले। त्यसैले
त्यसरी हेर्दा त यो सुरुवात रहेछ। त्यसो भए यदि यिनीहरूको डेट एक्सपायर भयो भनेर मालिकको आदेश बमोजिम रेडियो खुलेको हो भने त धेरैवटा खुल्छ होला, यिनै रेडियो पनि खुल्छ होला फेरि।
अब सुरुवातमा धेरै कुरो निस्किँदै जान्छ हो, धेरैवटा। र एउटा यथार्थ के मान्नुहोस् भने जसले खसी पाल्छ नि, जब खसी तगडा हुन्छ नि, मोटो हुन्छ नि, त्यसैले काटेर अनि पक्कु बनाएर खान्छ। अब त्यो बेला आएको हुनसक्छ है, अब खसी तगडा भयो, अब योभन्दा बढी बोसो लाग्दैन, जति लाग्ने बोसो लागिसक्यो,
दसैँ पनि आएको छ
दसैँ पनि आएको छ, हुनसक्छ। तर खुल्दै हेर्दै जानु धेरै कुरो खुल्दै आउँछ। तर निचोड के हो भने यो व्यवस्था, यो संविधान र यो नेता अब नेपालमा विकल्प खोज्नुपर्छ।
बाबुराम,
यी जम्मै असफल भए, यसको निचोड त्यही हो। बाबुराम पनि असफल, प्रचण्ड पनि असफल, कोही पनि रहँदैनन्।
त्यसो हुँदा बाँकी कोही रहँदैनन् होइन? उनी 9 अरबमा जालान् बाबुराम, अरू कति अरबमा जाने पनि ठिकै छैन।
अदुवा अरबमा जालान्, अनुसन्धान गरौँ न।
किन होइन, अरूले त त्यतिकै छोड्नेवाला छैन नि त यो विषयमा।
मैले त 12 वर्षको बजेट भन्दैछु म, 12 वर्षको बजेट। यो 30 वर्षको बहुदलीय व्यवस्थामा 12 वर्षको बजेट आउँछ।
अनुसन्धान गर्दा। काहीँ विदेशमा देश विकास गर्नु यो त स्विजरल्यान्ड भन्ने देश हो।
अब त उनीहरूकै पर्ला जस्तो छ कि 12 बुँदे यताका शक्तिको उसले उसको उसले उसको उसले उसको खोला खोल खोला खोल
हो, अब त्यो त निस्किनुपर्छ, यो त निस्किनुपर्छ हो। त्यसपछि कसी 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 लाग्दै जान्छ नि, यो निस्किँदै जान्छ।
नाङ्गा हुने भयो त मान्छे त सबैजना।
भए त राम्रै हो त, यी त डुब्नै पर्ने। यिनीहरूलाई राखेर यो देशको दुर्दशा गर्नु छ र, यो देशलाई सिक्किम बनाउनु छ र, यसलाई फिजी बनाउनु छ र। समय सबभन्दा ठुलो बलवान है
तपाईँ टुँडी खेलमा राख्नुपर्छ भन्नुहुन्छ, यो पाराले त टुँडी खेलमा अट्दैनन् मान्छे
पर्छ, अर्दैन अर्को टुँडिखेल बनाउनु पर्छ। देश हो नि। अघि मैले भने नि कोरियाका 3टा राष्ट्रपति थुनामा छन्। यहाँ तपाईँको एउटा के राज्यलक्ष्मी गोल्छा संविधान सभाको सदस्यलाई 7 करोड खर्च गरेका छन्। तिनको बयान छ अख्तियारमा। तिनले कान्तिपुर पत्रिकाको 7 बजेको हेडलाइनरमा इन्टरभ्यू दिएका छन्, यसलाई यति, यसलाई यति, यसलाई यति बुझायो भनेर।
र मान्छे तोकेकी छिन् उनले, मान्छे तोकेकी छिन्, रकमै तोकेकी छिन् उनले।
मान्छे त गएका छन्, किन कारवाही हुँदैन? पद किन्न पैसा खर्च गर्नु यो नेपालको कानुनले भ्रष्टाचार हो कि होइन? के खरदार र सुब्बालाई मात्रै कानुन लाग्छ नेपालमा? यी राजा महाराजा हुन्। त्यसैले एक दिन एक एक हिसाब किताब आउँछ, नेपाली जनताले खोज्नुपर्छ,
र प्रश्न गरिरहनु पर्यो, प्रश्न गरिरहनु पर्यो।
गरिराख्नु पर्यो, उठाइराख्नु पर्यो। पहिले भन्नुहोस् न, यो व्यवस्था काम लाग्दैन, यी नेता भ्रष्ट हुन्, यी भारतका एजेन्ट हुन्, म मात्रै भन्ने। पहिले मान्छेले मलाई आलोचना गर्थे, अहिले जम्मै यो कुरो भन्न थाले। सम्पत्ति छानबिन गरौँ म मात्रै भन्थेँ। बाबुरामले संसदमा बसेर रोस्टममा भने, अरू धेरै मान्छेले भन्दैछन् अहिले जम्मैको एकचोटि सम्पत्ति छानबिन, काङ्ग्रेसका धेरै मान्छेले भन्दैछन्,
धनराज गुरुङले भनेछन् अस्ति भनेको धेरै।
धेरै हो, धेरै धेरै मान्छेले भन्दा।
अब यो आवाज चाहिँ आम रूपमा उठ्न थाल्यो,
कमल थापाले भनो, उसले चाहिँ बोर्डर लायो, उसले चाहिँ यो त के हो भने यो 62-63 साल पछाडि भन्यो उसले, आफू नभए आफू बचाउने होइन।
किनभने त्यसमा आफू नपर्ने कुरा छ।
पञ्चायतकालदेखि 19 सालदेखि खोज्नुपर्छ। यी जे आयो, जे आएराम गएराम, जे आयो त्यही जय भन्दै खाइहाल्ने, पञ्चायत पनि लुट्ने, अनि त्यहाँबाट फेरि यो पनि लुट्ने, यिनै पञ्च आएर यो व्यवस्था बदनाम गरे। त्यसैले छानबिन निष्पक्ष भएर, तर त्यो भने नागरिक आयोग हुनुपर्छ, अझ विदेशी पर्यवेक्षक राख्नुपर्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल अथवा यस्तो भ्रष्टाचार सम्बन्धी कुनै निकाय छन् भने त्यसको पनि मान्छे राख्नु पर्छ।
ट्रान्सपरेन्सीले त भनिसक्यो नेपालमा प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार हुन्छ भनेर त्यहाँको संयोजकले भनिसके
हो, त्यो अन्तर्राष्ट्रिय संस्था हो, त्यसलाई किन रोबर नराख्ने? सकिन्छ भने अन्तर्राष्ट्रिय युएनओलाई राख्ने, त्यसलाई पनि रोबर राख्ने। हिजो यहाँ क्यान्टनमेन्ट गर्दा माओवादीका उ गर्दा चाहिँ के भने अनमिन बनाउँदा युएनओ आउन सक्छ, नेपालको भ्रष्टाचारलाई छानबिन गर्न आउन नसक्ने? निष्पक्ष हुन्छ नि, संसारले भर गर्छ नि। युएनओ आएपछि कहाँ कहाँ विदेशमा पैसा आएछ जम्मै एक एक हिसाब किताब आउँछ नि। हामीले पञ्चायतकालदेखि भनेको आयोग त्यतिखेर युएनओ पनि हुनसक्छ। भ्रष्टाचार त काहीँ पनि गर्न पाइँदैन नि। त्यसो भयो भने दुधको दुध पानीको पानी, कसैले फेरि कानुन नयाँ बनाउनु पर्दैन है। फेरि एउटा मान्छेलाई डर के होला भने यिनीहरूले भने भने भोलि एकदम तानाशाही कानुन ल्याएर जम्मैलाई सिद्ध्याउने भए होइन। यही मौजुदा कानुनमा भन्दैछु म,
छ। कहाँनिर छ, कुन धारामा छ
छ यही अहिलेको भ्रष्टाचार निवारण ऐन यति राम्रो ऐन छ, कार्यान्वयन गर्ने हो भने कानुन फेर्नु पर्दैन।
यो लेखेको छ, ती सबै कुराहरू छ, गर्ने हो भने
ए जम्मै लेखेको छ, जम्मै थोक लेखेको छ, जम्मै थोक, कानुन फेर्नु पर्दैन। यही कानुनले पर्याप्त छ नेपालमा।
गर्दैनन्।
त गर्नु पर्यो जनता सडकमा आएर यो व्यवस्थाले त गर्दैन।
गर्नको लागि दबाब दिनु पर्यो, जनताले दबाब दिनु पर्यो।
यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका व्यवस्था र नेताले यो काम गर्दैनन्। यसको विकल्प नेपाली जनताले अर्को खोजेपछि र अबको संरचना यो 844 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, अहिले 83% बजेट तलब र भत्तामा खर्च हुन्छ। अबको संरचना 17% चाहिँ सामान्य खर्च, 83% विकास खर्च हुनुपर्छ। अब 10 जना मन्त्रीमण्डल 10देखि 15 को बिचमा 100देखि 120 भन्दा बढी यो देशको संसद आवश्यक छैन। अहिले चाहिँ कतारमा जान नसक्ने, मलेसिया र खाडीमा जान नसक्ने हामीले यहाँ राजनीतिज्ञ बनाएर गाडी र तलब दिएर चाहिँ अयोग्य मान्छेलाई
अब यो त सम्पत्ति छानबिन गर्दा त नाता गोता छेउटुप्पो सबै गर्नु पर्ला नि त, किनभने यहाँ त अब ऊ एसियाकै भ्रष्ट महिला भनेर हिसिलालाई भने बाबुराम चोखो भन्ने,
जम्मै निकाल, जम्मै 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 निकाल्नु। त्यो पनि आउँछ, छानबिन गरौँ न, तर अन्तर्राष्ट्रिय मान्छे पनि राखौँ।
बाबुराम चोखो भन्ने हिसिला भ्रष्ट भन्ने स्थिति आयो भने त राम्रो भएन नि त।
जम्मै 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 आउँछ, जम्मै आउँछ, जम्मै जेठी सासूदेखि कान्छी सासू जम्मै आउँछन्, जम्मै जम्मै
सारा जेठी सासू जतिलाई जागिर लगाएका छन् त्यतिखेर के के गरेका छन् सबैले होइन। अहिले नेता कहाँ आउँदा सबै श्रीमतीको दाइजोबाट हुने सम्पत्ति जति त्यो त सबैको गर्नु पर्यो नि त, लरो परो सबैतिर समेट्नु पर्यो कि त।
त्यो जम्मै छानबिन गर्ने, जम्मै गर्ने, जम्मै गर्ने। तर त्यसका लागि निष्पक्ष नागरिक सरकार बन्नुपर्छ, नागरिक आयोग बन्नुपर्छ। यो व्यवस्था हुन्जेल यो असम्भव छ, किनभने यो त्यही कामका लागि आएका हुन्। यो व्यवस्थाभित्र यो अख्तियार र यी अदालतले यी जम्मै आफ्ना कार्यकर्ता भर्ती गरिसकेका छ अदालतमा।
यसबाट भयो भने पनि त्यसको विश्वसनीयता हुँदैन।
त्यहाँ अदालतमा घुस गएर कामरेड फलानु मेरो मान्छे, उसको त नेता छन् त्यहाँ, यी त कार्यकर्ता गएका छन् न्यायाधीश।
बेकार सुनपानीले सर्किने काम मात्र गर्छ।
सुन छर्किदिइहाल्छ नि मिनटमा छर्कि।
अदालत अख्तियारबाट कोही मान्छे क्लिन भएर निस्क्यो भने त्यसलाई पनि विश्वास नगर्ने अब जनताले।
यो सिस्टमभित्र हुँदैन। यो सिस्टमभित्र त कसैलाई विश्वासै छैन। यी गौडा गौडामा हरेक मान्छे राखेका छन्, केही भएन भने पनि ऊ राष्ट्रपति छन्, माफ दिइहाल्छन्। छँदैछ नि, हरेक गौडा गौडामा राखेका छन् नि,
सबै सेटिङ छ होइन, त्यही ढङ्गको सेटिङ छ। टाङ्ग टाङ्ग टाङ्ग।
जम्मै सेटिङ छ, बिना आएकै त्यसैका लागि। मैले 48 सालको तपाईँलाई घटना सुनाउँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आउँदा यिनीहरू नै थिए है, पुष्पकमल थिएनन्, बाबुराम थिए त्यतिखेर संसदमा। अख्तियारले कसलाई कारवाही गर्न नपाउने? प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजनीति नियुक्ति भएका मान्छेलाई। मैले मुद्दा गरेर 53 असोज 8 गते पिउनदेखि प्रधानमन्त्री, मुख्य सचिवदेखि वडा अध्यक्षलाई नेपालमा कारवाही गर्न पाउँछ भनेर सर्वोच्चले फैसला गरेपछि यो अहिले कानुन आएको। यिनीहरूको नियत के मैले गरेर त्यसपछि मात्रै दुई कार्यकाल अख्तियार चुप लागेर बस्यो, किनभने ऐनै लङ्गडो ऐन ल्याइदिए, कारवाही गर्न नपाउने।
तपाईँ आफैले मुद्दा गर्नुभएको थियो।
यिनीहरूको नियत के?
अहिले पनि त संवैधानिक नियुक्ति भएका मान्छेलाई महाभियोग लाग्नेहरूलाई चाहिँ गर्न पाउँदैन भनेको छ अरे त।
होइन होइन होइन, कारवाही गर्न पाइन्छ। होइन होइन, मैले गरे मुद्दामा त्यहाँ व्याख्या भएको छ।
ए
यो ललिता निवासको प्रकरणमा यिनीहरूले त्यो गलत, त्यो फैसलाको गलत उदाहरण गरे।
ए
त्यसले नीतिगत निर्णयमा चाहिँ के भन्छ भने निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा, जस्तो उदाहरणलाई अहिले नेकपाले यो ललिता निवासको जग्गा हामीहरूलाई चुनाव जित्यौँ भने हामी फिर्ता गर्छौँ, हामी कम्युनिस्ट, हाम्रो पनि घडेरी छैन, हाम्रा महासचिव पनि सुकुम्बासी छन्, हामी पनि 6 आठ आना 6 आठ आना जग्गा लिन्छौँ भनेर घोषणापत्रमा लेखिदिएको भए त्यो कुरो त जनताले हेरेर भोट हाले। त्यो अनुमोदन गरेका कारणले लगेको भए ठिक छ, त्यो चाहिँ जनताले अनुमोदन गरेका कुरा अख्तियारले हेर्न पाइँदैन, तर त्यो कुरो त लेखेका छैन। तर अहिले चाहिँ नीतिगत निर्णय भनेर अख्तियारले निर्णय लेख्यो, त्यसैको विरुद्धमा मेरो मुद्दा छ। सायद यो बदर हुन्छ। त्यही मैले जुन 53 6-8 गरेको फैसला भने नि, त्यसको नीतिगत निर्णयको व्याख्या त्यहाँ गरिएको छ। घोषणापत्रमा लेखिएका कुरा
भनेको अहिले अख्तियारले चाह्यो भने नेपालको कुनै पनि व्यक्तिलाई मुद्दा चलाउन सक्छ, कोही राष्ट्रपतिदेखि त अब तल्लो स्तरको पिउनसम्म
कुनै पनि राष्ट्रपतिलाई पनि सक्छ, जम्मै पिउनदेखि राष्ट्रपति कसैलाई पनि मागेर मलाई दिनु न, मलाई 2 वर्ष अख्तियारको प्रमुख दिनुहोस् त, म नेपालमा कसका आन्द्रा भुँडीमा कति कति कसर छ थोपो थोपो कसर निकालिदिन्छु।
केहीले छोक्दैन।
यही कानुनमा है, फेरि नयाँ कानुन होइन, अर्को पर्दैन, यही कानुनमा म ठेगान लगाइदिइहाल्छु नि।
व्यवस्था फेरि हुनु पर्दैन त्यसका लागि।
तर समस्या के छन् भने यहाँ भात टट्टु जान्छन्, टट्टु पहिले नै पैसा बुझाएर कबुल गरेर जानुपर्छ।
नियतमा समस्या छैन।
अख्तियारको भाउ सबभन्दा महँगो छ अरे, 60 करोड, 60 करोड बुझाएर जानुपर्छ। त्यो पनि पार्टीको सदस्य हुन्छ।
त्यसो सार्वजनिक आरोप लागिरहेछ नि सबैभन्दा धेरै भ्रष्टाचारी अख्तियार अदालतमा हुन्छ भनेर आम रूपमा प्रश्न छ त्यो जनताको बिचमा।
छ त, छ त, छ त। त्यसको अर्थ के हो भने व्यवस्थाले काम गरेन, विकल्प खोज्नु पर्यो, यो त काम गर्न रहन्छ। यो व्यवस्था राखुन्जेले त यो असम्भव काम हो।
सबैका कसर निकालिदिन्छु म 2 वर्ष अख्तियार प्रमुख भयो भने च्यालेन्ज हो,
म यही व्यवस्थामा राख्नु नि, यही व्यवस्थामा, तर मलाई स्वतन्त्र भएर काम गर्न दिनु पर्यो।
यही नियममा यही अखडामा।
यही नियममा कोही पनि मागिरहँदैन, त्यो मलाई थाहा छ।
त्यसो भए त भन्नु पऱ्यो कि अहिलेको अख्तियार अहिलेको अदालत भ्रष्टाचारीलाई चोख्याउने मन्दिर रहेछ भन्नु पर्यो,
चोख्या बनेकै हो त त्यो त भनिहाले त त्यो अख्तियारका प्रमुखहरूले हामी राजनीतिज्ञलाई कारवाही गर्न सक्दैनौँ, कानुनी नसक्ने होइन, व्यवहारिक नसक्ने। किनभने उसका पार्टी होल्डर जान्छन्, लेबी बुझाउने मान्छे जान्छन्, अनि सलाम गर्ने मान्छे, टिको लाउने मान्छे जान्छन्। प्रधानमन्त्री र राष्ट्रपति कहाँ टिको लाउन गएका मान्छेले
अथवा ऊ आफै जाँदाखेरि बुझाएर गएको हुन्छ त्यहाँ।
बुझाएर, प्रधानमन्त्री र जसले भ्रष्टाचार गर्छ त्यसै कहाँ टिको लाउन जाने मान्छेले कारवाही गर्छ, यिनीहरूलाई सलाम गर्छ। मलाई धेरै अगाडि यो जयललिता भारतको चाहिँ के उता एउटा मुख्यमन्त्री, तिनीहरूलाई भ्रष्टाचार लाग्यो। भ्रष्टाचार लागेपछि सफाइ दियो अदालतले। अनि बीबीसीले हिन्दी प्रोग्राममा भारतको एउटा सिनियर वकिललाई सोधो, किन यहाँ भारतमा ठुल्ठुला मान्छेलाई चाहिँ भ्रष्टाचारको काण्ड लाग्दैन, लागे पनि सफाइ किन पाउँछन् भन्दाखेरि उनी के भन्यो भने यसको पछाडि हाम्रो कल्चरको समस्या छ। हाम्रा ठुला मान्छेसित हामी आशीर्वाद लिन जाने, त्यसको आज्ञा मान्ने, त्यसले भनेको कुरा मान्ने पो त हामी त। अनि ठुला मान्छेले भनिदिन्छ मानिहाल्छन्। त्यसैले यसको पछाडिको कारण के हो भने हाम्रो संस्कृति समस्या है, हाम्रो कल्चर, टिका थाप्न जाने, आशीर्वाद लिने, त्यसले आशीर्वाद दिने, त्यो कल्चर हुन्छ नि यो समस्या समाधान छैन।
जससित शपथ खायो, जसले जागिर नियुक्ति दिएको छ त्यसलाई नेपालीले कारबाही गर्न सक्छ?
भनेको चोरको के सर्पको खुट्टा सर्पले देख्छ के भने जस्तो त होला नि उसले, किनभने उसले देखायो, उसले सबैले खाएको छ त खाएको मान्छेले खाएको मान्छेको कसरी गर्न सक्छ?
होइन, त्यस्तो त हुँदैन। होइन, त्यो पनि कस्ता छन् भने हो फेरि कस्ता मान्छे जान्छन् भने भ्रष्टाचार गर्दा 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 अगाएर डगारेर अनि त्यहाँ अख्तियारमा गएपछि आफूलाई त कमसेकम कारबाही हुँदैन भनेर त्यो कारबाहीबाट बच्नका लागि जम्मै भ्रष्टाचार गरेर अनुभवी अनुभवी अनुभवी
हेर्नु न अहिलेसम्म सबै पूर्व प्रशासकहरू सबै त्योहरू कुन वेबाट आएका छन्? अनुभवी चाहिने भने चाहिँ त्यहाँ वर्ष पनि तोकेको छ, सबै कुराहरू तोकेको छ।
त्यो भ्रष्टाचारको अनुभवी एकजना कुनै अख्तियारका चिप रहेछन्, एउटा मान्छेले लाई अब जानेर नजानेर पुर्जी काटेछन्।
त्यो
अनि त्यो मान्छे के भन्दो रहेछ, मैले फलाना दिन गाडी किनेर यति पैसा बुझाएको थाहा छैन त्यसलाई, म एक्सप्रेस गरिदिउँ, मलाई थुन्छ हेरौँ त भनेछ, चुप टन्ड।
अवस्था
पहिले जागिर खाँदा त पैसा बुझाएको छ उसैलाई। त्यसैले अख्तियारमा जो यो पूर्व कर्मचारी लाने परम्परा छ नि, यो परम्परा सबभन्दा खराब हो नेपालमा। फेरि यो ठुलो मान्छे भनेको त यो भगवानै मान्छे नि सबभन्दा खराब। यो देशले दिएको, संविधानले दिएको होइन भन्दैन, व्यक्तिले दियो भन्छ। त्यस्ता भाट लगेर न्यायाधीश अख्तियारमा चाटुकार राखेपछि के नवीन घिमिरे जस्ता चाटुकार राखेपछि अनि अख्तियारले काम गर्छ। अनि यी तपाईँको चाहिँ खुलेका राँगा हुँदैनन् भोटे कुकुर जस्ता। त्यसको अर्थ के हो भने यो सिस्टम व्यवस्थाले काम गरेन। सिटामोल खाएपछि त 6 घन्टा ज्वरो घट्नुपर्छ नि, ज्वरो घट्दैन भने सिटामोल नक्कली रहेछ, अब सिटामोल फेर्नु पर्यो। यसको निचोड भनेको झन्डै झन्डै यो व्यवस्था हुन्जेली नेपाली जनताले, यी नेता हुन्जेली योभन्दा थप दुःख पाउँछन्, अरू हालत खराब हुन्छ। मलाई थाहा छ 25 रुपियाँको मास्क 300मा किने छ ओम्नीले। 2 नम्बर प्रदेशको एउटा स्वास्थ्यको कर्मचारी आएका थिए मसित मुद्दा गर्न। 2 रुपियाँमा ब्लकमा आउने यो कपडाको सामान्य मास्क छ नि, 2 रुपियाँमा आउँदो रहेछ। त्यहाँ 90 रुपियाँमा किन्ने फाइल गयो, त्यसलाई यो फाइल सदर गर भने म गर्दिनँ भनौँ, सरुवा गरेको थियो त मान्छेलाई। कपडाको मास्क 2 नम्बर प्रदेशले 90 रुपियाँ किने आज। एक दिन छानबिन होस् त, एक एक हिसाब किताब आउँदैनन्, ती कागज रद्द गर्दैनौ होला नि।
जम्मा 88 रुपियाँ बढिराखेछन्
88 रुपियाँ बढ्यो एउटा मास्कमा त मुख रहन्छ।
एउटा मार्क्समा।
त्यो लोकतन्त्र बापत आन्दोलन गरिदिए बापत लोकतान्त्रिक सरकारले ठिकै हो नि गरे।
हुन्छ, साह्रै महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।